भारतीय राजदूतावासद्वारा नेपाल-भारत स्टार्टअप पार्टनरसिप नेटवर्कको पहिलो कार्यक्रम सम्बन्धी अभिमुखीकरण सत्र सम्पन्न भएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासले आगामी महिनामा आयोजना हुन लागेको नेपाल-भारत स्टार्टअप पार्टनरसिप नेटवर्कको पहिलो कार्यक्रम सम्बन्धी एक अभिमुखीकरण सत्र मंगलबार आयोजना गरेको छ। दूतावास परिसरमा आयोजित उक्त सत्रमा विभिन्न स्टार्टअप, सरकारी विभाग, वाणिज्य सङ्घ, Robotics Association of Nepal, NASIT, Fintech Alliance, AI Association of Nepal तथा शैक्षिक संस्थाहरूका करिब 100 जना सहभागी उपस्थित थिए। साथै वीरगञ्ज र त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान धरान क्याम्पसका करिब 60 जना सहभागीहरू भर्चुअल माध्यमबाट कार्यक्रममा सहभागी भएका थिए। यसअघि सोही दिन त्रिभुवन विश्वविद्यालय पुल्चोक क्याम्पसमा पनि यस्तै अभिमुखीकरण सत्र सञ्चालन गरिएको थियो, जसमा करिब 70 विद्यार्थी सहभागी थिए। पहिलो पटक आयोजना हुन लागेको यस कार्यक्रमको लक्ष्य नेपाल र भारतका स्टार्टअप इकोसिस्टमबीच अन्तर्क्रिया र सहकार्य बढाउनु रहेको छ। कार्यक्रम सन् 2025 डिसेम्बरमा आईआईटी मद्रासमा सुरु हुने तालिका रहेको छ। कार्यक्रम अन्तर्गत नेपालका स्टार्टअप प्रतिनिधिहरूका लागि आईआईटी मद्रास प्रवर्तकसँगको सहकार्यमा 8 हप्ताको पूर्ण फन्डेड प्रशिक्षण र नवप्रवर्तन मोड्युल सञ्चालन हुनेछ। यसमा सहभागीहरूलाई तालिम, परामर्श र इन्टर्नसिपको अवसर प्रदान गरिनेछ। आईआईटी मद्रास प्रवर्तक एक अग्रणी इन्क्युबेटर हो, जसले हालसम्म 46वटा स्टार्टअपहरूलाई इन्क्युबेट गरिसकेको छ, जसमध्ये 14वटाले आफ्नो प्रविधि सफलतापूर्वक व्यवसायीकरण गरिसकेका छन्। उक्त कार्यक्रमका लागि आवेदनहरू सन् 2025 नोभेम्बर 15 गतेसम्म खुल्ला रहनेछन् र आवेदनको मूल्याङ्कन तथा उम्मेदवारको अन्तर्वार्ताको आधारमा छनौट हुनेछ।